महत्त्वको विषयमा वक्तव्य दिन समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, पेट्रोलियम पदार्थमा 2079 असाढ 5 गते गरिएको मूल्य वृद्धि र यसबाट विभिन्न उपभोग्य वस्तु तथा सेवाको बजार मूल्यमा समेत भएको वृद्धिका कारण सर्वसाधारणमा पर्न गएको पीर मार्काका सम्बन्धमा यस प्रतिनिधि सभा र राष्ट्रिय सभामा समेत प्रतिपक्ष र सत्तापक्षका मान्यज्यूहरूबाट भएको ध्यानाकर्षण र आम उपभोक्ता र सर्वसाधारण नागरिकबाट व्यक्त गुनासो समेतलाई ध्यानमा राख्दै पेट्रोलियम पदार्थमा नेपाल सरकारबाट हालसम्म लगाइँदै आएको करमा समायोजन गरी बिक्री मूल्य घटाउने सन्दर्भमा नेपाल सरकारले हिजो मिति 2079 असाढ 11 गते गरेको निर्णयबारे यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। विगत केही समयदेखि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा देखिएको चरम अभाव र अत्यधिक मूल्य वृद्धिको असरबाट नेपाल पनि अलग रहन सकेन। नेपाल आयल निगमको विद्यमान नीतिगत व्यवस्था अनुसार खरिद मूल्य बढ्दा मूल्य बढ्ने र खरिद मूल्य घट्दा मूल्य घट्ने अवस्था रहेबाट केही समय निरन्तर मूल्य वृद्धिको चाप नेपाली जनताले सहनु पर्यो। सर्वसाधारण जनताले प्रयोग गर्ने दैनिक उपभोग्य वस्तु र सेवामा अनुभूति हुने गरी सहुलियत, राहत तथा सुविधा प्रदान गरी दैनिक जनजीवन सहज र सरल गराउन वर्तमान सरकार प्रतिबद्ध छ। यसै नीति अनुरूप वर्तमान सरकारले विगतका सरकारहरूद्वारा पेट्रोलियम पदार्थमा वृद्धि गरेको करका दरमा पटक पटक कटौती गरी पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरिरहेको छ। सरकारबाट मिति 2079 जेठ 10 गतेको मन्त्रिपरिषदको बैठकले पेट्रोलमा रु 10, डिजलमा रु 10 कर समायोजन गर्ने निर्णय गरेको र सोही अनुरूप नेपाल आयल निगमले पहिले पनि प्रति लिटर डिजेलमा रु 10, पेट्रोलमा रु 10 घटाई मूल्य समायोजन गरेको थियो। तर नेपाल आयल निगमलाई इन्डियन आयल कर्पोरेसनबाट 15-15 दिनमा प्राप्त हुने मूल्य सूचीमा निरन्तर मूल्य वृद्धि भइरहेका कारण बाध्यात्मक रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था रह्यो। यो बाध्यात्मक परिस्थितिलाई कसरी जनअनुकूलन हुने गरी सम्बोधन गर्ने भन्ने विषय सबैको साझा विषय बन्न पुग्यो। संसदका दुवै सदनमा मान्यज्यूहरूले व्यक्त गरेका विचार, सम्माननीय प्रधानमन्त्रीको चासो र निर्देशन तथा सत्ता गठबन्धनका नेतृत्व समेतको छलफलको सुझावको आधारमा नेपाल सरकारले पेट्रोल र डिजेलमा विगतदेखि लगाइ आइरहेको करमा पुनः भारी कटौती गर्ने निर्णय गरेको छ। सोही आधारमा नेपाल आयल निगम सञ्चालक समितिले आजै मिति 2079 असाढ 12 गतेदेखि लागू हुने गरी प्रति लिटर पेट्रोलमा रु 199बाट रु 20 घटाई रु 179 र डिजेलमा प्रति लिटर रु 192बाट रु 29 घटाई रु 163 मूल्य कायम गरेको छ। नेपाल सरकारले कर घटाउने गरी गरेको निर्णय र नेपाल आयल निगमले आजैदेखि लागू हुने गरी मूल्य घटाउने निर्णय गरे पश्चात सर्वसाधारण उपभोक्ता, विद्यार्थीवर्ग तथा आम नागरिकलाई मूल्य वृद्धिबाट परेको समस्यामा अवश्य पनि केही राहत मिल्ने विश्वास सरकारले लिएको छ। लोकतान्त्रिक एवं जनोत्तरदायी वर्तमान सरकार जनताको हित र चासोमा सदैव संवेदनशीलतापूर्वक क्रियाशील रहेको र सदैव सजग रहेको बेहोरा यस सम्मानित सदन समक्ष प्रश्न पार्न चाहन्छु। पेट्रोलियम पदार्थको मूल्य घटे पश्चात अन्य वस्तु तथा सेवामा पनि मूल्य घट्नु आवश्यक छ। यसको लागि विषयगत मन्त्रालय र नियामक निकायहरूले आफ्नो क्षेत्रबाट तथा संयुक्त रूपमा सघन अनुगमन गर्ने व्यवस्था मिलाइएको छ।
यो अनुगमन कार्यमा दुवै सदनका मान्य सदस्यज्यूहरू, सरकारी निकाय, स्थानीय प्रशासन, प्रदेश सरकार, स्थानीय तहका सरकारहरू, निजी क्षेत्र, नागरिक समाज र मिडियाको सक्रिय र सकारात्मक सहयोगको समेत अपेक्षा सरकारले गरेको छ। सम्माननीय सभामुख महोदय, यस सन्दर्भमा म नेपाल सरकारले आगामी दिनमा अवलम्बन गर्ने नीति र योजनाको बारेमा थप स्पष्ट गर्न चाहन्छु। नेपाल आयल निगमको सुधारका साथै नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको आपूर्ति प्रणाली व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन नेपाल सरकारले अपनाउनु पर्ने अल्पकालीन र दीर्घकालीन नीतिगत, कानुनी एवं संस्थागत सुधार लगायतका विषयवस्तुहरू समावेश गरी प्रतिवेदन पेश गर्न नेपाल सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा उच्चस्तरीय अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेको विषय समेत मैले यस सदनमा योभन्दा पहिले पनि जानकारी गराएको छु। सरकारी निकायको पेट्रोलियम पदार्थको उपभोगमा कम्तीमा पनि 20% कम गर्ने व्यवस्था मिलाउन नीतिगत निर्णय भइसकेको छ र कार्यान्वयनमा छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेट मार्फत पहिलो चरणमा सिंहदरबार स्थित सरकारी कार्यालयहरूबाट एलपी ग्यास प्रयोगको वैकल्पिक उपाय अवलम्बन गर्ने नीतिगत व्यवस्था गरिएको छ। निगम सञ्चालक समितिको निर्णय अनुसार एलपी ग्यासको घरायसी एवं व्यावसायिक प्रयोगका लागि अलग अलग मूल्य कायम गर्न समितिका सदस्यको संयोजकत्वमा सरोकारवालाको प्रतिनिधित्व समेत रहने गरी उपसमिति गठन गरिएको र छिट्टै यो व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। सर्वसाधारणले खाना पकाउन प्रयोग गर्ने एलपी ग्यासको खपत न्यूनीकरण गर्ने र विद्युतको खपत बढाउन विद्युत महसुलमा सहुलियत दिई राहत प्रदान गर्ने, विद्युतीय सवारी साधन, विद्युतीय चुलो लगायत विद्युतीय सामग्रीको प्रयोग बढाउनको लागि करमा छुट प्रदान गर्ने तथा बढी उद्योग प्रयोग गर्ने उद्योगलाई विद्युत महसुलमा छुट दिने नीति पनि वर्तमान सरकारले लिएको जानकारी यस सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।